अवश्य पनि पछिल्लो दिनमा कतिको व्यस्त हुनुहुन्छ?
एकदम बिल्कुल। हाम्रो भदौ लागेपछि अब मेला महोत्सवहरू सुरु हुने गर्छ। देशमा धेरै ठाउँमा मेलाहरू हुन्छन्, त्यसमा बोलाइन्छ र म अलराउन्डर हो, म राइटर पनि हो, गीत लेख्छु, कम्पोजर हो, लय बनाउँछु, गीत गाउँछु, एल्बम गर्छु, एरेन्जर पनि हुँ र स्टेजहरूमा जान्छु। त्यसले गर्दाखेरि सबै कामहरू म माथि छन्। त्यसले गर्दाखेरि अत्याधिक साङ्गीतिक गतिविधिमै व्यस्त छु।
अवश्य पनि तपाईँले भने चाहिँ अब व्यस्त नै छु भन्नुहुन्छ। पछिल्लो दिनमा कलाकारहरूलाई अब यता अब महोत्सवहरूमा विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ कलाकारलाई धेरै राम्रो आम्दानी भएको छ भनिन्छ नि।
त्यो त हो नि। नेपालमा अब अहिले हामी जस्ता जसले कला गला बेचेर बाँच्नुहुन्छ उहाँहरूको लागि स्टेज नै, मेला महोत्सवहरू नै एउटा मुख्य, अन्य कुराहरू भए पनि यो चाहिँ मुख्य आर्थिक उपार्जनको बाटो चाहिँ बनेको छ।
अवश्य पनि तपाईँले एउटा कलाकारहरूको लागि बाँच्नको लागि आधार बनेको छ।
हजुर
म अलिकति सुरुकै अब क्वेसनहरूतिर जाएँ, सजिलो क्वेसनबाट।
हजुर।
तपाईँ कलाकार क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ मेरो आफ्नो व्यक्तिगत जुनुन हो, प्यासन हो। मलाई कसैको पनि प्रेरणा भन्ने त्यस्तो होइन, जस्तो कसैले पार्टिकुलर एकजनाले भनेर उसको आदर्श मानेर त्यस्तो होइन। म भुइँफुट्टा भन्छन् नि, आदर्श त्यस्तो कोही व्यक्तिबाट विशेष प्रभावित भएको भन्दा पनि म भुइँफुट्टा टाइपले जन्मजातमै मैले जहिलेदेखि जान्ने भएको छु, होस सम्हालेको छु, तबदेखि नै मेरो सङ्गीतप्रतिको असाध्यै प्यास थियो र त्यही कारणले नै म सानो मानिसको जिन्दगानी कर्कलाको पानी, मानिसको जिन्दगानी कर्कलाको पानी, एक दिन त मर्नुपर्छ खतानी तानी। मानिसको जिन्दगानी कर्कलाको पानी, एक दिन त मर्नुपर्छ खतानी तानी। हो धन सम्पत्ति देखाएर किन लाउँछौ धाका, धन सम्पत्ति देखाएर किन लाउँछौ धाका, लाकै लुगा पनि एक दिन हुन्न रहेछ साथ। हो फुल जस्तो जोबन पनि जान्छ जलेर, मिठो वचन राम्रो कामा बस्छ बलेर। एउटा लजिक टाइपको गाना लेखिरहेको छु
अवश्य पनि अब जस्तै सौगात सागरले सेन्टिमेन्टल गीत लेख्दा लेख्दै गाउँदा गाउँदै यो अलिक कमेडी टाइपको गीत कस्तो गीत चाहिँ सोचेका हो?
मैले चाहिँ। यो भजन टाइपको छ, जीवन दर्शन छ यसमा, हैन?
हजुर,
किन घमण्ड गर्छौ, अर्को यसको अन्तर अर्को पनि छ। बैस छँदा उमेरमा गनिँदैन कोही, बैस छँदा उमेरमा गनिँदैन कोही, दाजुभाइ इष्टमित्र भनिँदैन कोही, हैन?
जस्तै एउटा अब कुनै पनि चिजलाई चाहिँ तपाईँले गर्नु हजुर
टाइमलाई म्यानेज गर्ने हो हामीले, टाइममा म्यानेज गर्ने हो। त्यो हामी कलेज स्कुल हामी 5 घन्टा जाने त हो, बाँकी समय त हामीसँग हुन्छ। तपाईँ धेरै सुत्नुहुन्छ भने त व्यर्थ जान्छ तपाईँको समय, 6 घन्टा 6 घन्टाभन्दा बढी एकदम।
व्यर्थ जान्छ, त्यो टाइमलाई चाहिँ आफूले म्यानेज गर्नु पर्यो। जस्तै तपाईँले त्यति बेला त्यो आर्थिक समस्या हरेक चिजमा पनि हुन्छ नै, तपाईँलाई त्यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कतिको आर्थिक समस्या पर्यो?
हजुर हजुर। मलाई त्यस्तो आर्थिक समस्या भन्नाले म सम्पन्न परिवारको मान्छे हुँ, होइन? मेरो घरमा चाहिँ अब त्यस्तो हामी गरिब परिवारमा थिएनौँ, सम्पन्न परिवारको मान्छे हुँ। तर चाहिँ सङ्गीतको लागि भनेर मेरो प्यारेन्ट्सबाट चाहिँ सपोर्ट हुन्न थियो, त्यो चाहिँ त्योमा चाहिँ हुन्न थियो।
ए घर परिवारबाट
यतिसम्म कि अब स्कुल कलेज पढ्दाखेरि पनि पैसा चाहिँ हामीलाई पकेटमा दिनुहुन्न थियो मेरो आमाले। अब 10 कक्षाभन्दा तल पढ्दाखेरि पनि तँलाई पैसा भनेर यस्तो दिनुहुन्न थियो हामीलाई। स्कुलमा तँलाई खाना दिने मैले, लाउन दिने मैले, पैसा तँलाई किन चाहियो भन्नुहुन्थ्यो। बच्चाहरू बिग्रिन्छन् भन्ने पनि थियो होला।
बिग्रिन्छ।
अब स्कुलमा क्यान्टिन थियो, क्यान्टिनमा गएर मेरो बच्चाहरूले जति खान्छ खाना दिनु होला, पैसा मन्थली म बुझाउँछु भन्नुहुन्थ्यो, होइन? अनि मैले चाहिँ यति यो युट्युबबाट या टेलिभिजनबाट हेरिरहनु भएको छ, मेरो टिचरहरू, मलाई पढाउने टिचरहरू पनि हुनुहुन्छ होला, हेर्नुहुन्छ भने अब उहाँ मैले स्कुलमा के गर्थेँ भने मिठाई बेच्थेँ मैले 10 कक्षा बेर। अहिले पनि म स्कुलमा जाँदा सरहरू हाँस्नुहुन्छ। मैले 10 कक्षाभन्दा तल पढ्दाखेरि 8, 9, 10 पढ्दाखेरि मैले त्यो ब्यागमा मिठाई ल त्यो सुन्तला मिठाई भन्ने बर्फी पाउँथ्यो त्यति बेला।
हजुर
अब त्यो बर्फीको प्याकेट चाहिँ 9 रुपियाँमा किन्न पाइन्थ्यो। अनि त्यो ब्याग सोप जस्तो ब्यागमा मैले राख्थेँ, इन्टरभल भएपछि अनि फटाफट बाहिर आएर चाहिँ त्यो फल्लासित मिठाई पाइन्छ त, सब साथीहरू चाहिँ किन्न आउँथ्यो। त्यो बेच्दाखेरि 14 रुपियाँ एभब हुन्थ्यो, त्यो मलाई 7-8 रुपियाँ। पूर्ण सङ्गीतलाई तपाईँले हेट गर्नुपर्छ र उत्कृष्ट गम्भीर प्रकृतिका गीतहरू, स्तरीय सङ्गीतलाई माया गरिदिनुपर्छ। त्यस्ता कलाकारलाई पनि तपाईँले संरक्षण गर्नुपर्छ, किनकि शिक्षा, स्वास्थ्य र सङ्गीत भन्ने कुरा प्रत्यक्ष मानव जीवनसित हाम्रो सोसियल वातावरणसँग एउटा सरोकार राख्ने हो। हामीले राम्रो गीत सङ्गीत दियौँ भने अब आउने हाम्रा छोरा नातिहरू राम्रो वातावरणमा हुर्किन्छन्, उनीहरूले राम्रो शिक्षा पाउँछन्। किनकि समाजलाई जहिले पनि साहित्य र सङ्गीतले डोर्याएको हुन्छ।
हिजो वेदव्यासले डोर्याएका थिए। वाल्मीकिले लेखेका साहित्यहरूबाट मान्छेहरू प्रेरित भएर धर्ममा पास भए। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएका, माधव घिमिरेले लेख्नुभएका, यस्ता विभिन्न त्यस्ता मान्छेहरूले लेखेका ऋचाहरूबाट, वेद वेदाङ्गहरूबाट, लेखहरूबाट प्रेरित भएर समाज अगाडि बढिरहेको हुन्छ। त्यसकारण साहित्य, सङ्गीत, कला, गीत, सङ्गीत समाजभन्दा जति अगाडि हुन्छ र पछाडि हाम्रो समाज गुडेको हुन्छ। र हामीले जस्ता गीत सङ्गीतहरू दिन्छौँ, कथा कविताहरू, उपन्यासहरू दिन्छन्, त्यही अध्ययन गरेर हाम्रा आउने पुस्ताहरू अगाडि बढ्ने हुन्। त्यसमा हामीले राम्रो, सलिल, आशावादी, राम्रा, मिठा, हाम्रो माटो सुहाउँदो, मौलिक यस्तो गीतहरू यदि दियौँ भने हामी पछि आउने जेनेरेसनले पनि हामीलाई बधाई दिनेछ र त्यो बाटो फलो गर्दै जाँदा उनी सुमार्गतर्फ जानेछन्।
माटो सुहाउँदो, मौलिक।
त्यसले गर्दाखेरि अश्लील, छाडा, विकृति गीत सङ्गीतलाई निस्तेज गरौँ, हेट गरौँ र राम्रा गीत सङ्गीतहरूलाई सधैँ दुनियाँको जुनसुकै कुनामा भए पनि यसलाई संरक्षण गर्ने कोसिस गरौँ। आफ्नो सङ्गीत आफ्नो पहिचान हो, आफ्नो लोकभाका, आफ्नो हाम्रो सृजना, आफ्नो राष्ट्रियता हो, पहिचान हो। जहाँ पनि हुनुहुन्छ नेपाली सङ्गीतलाई माया गर्नुहोस् र नेपाली कलाकारलाई माया गर्नुहोस्। Thank you.
धन्यवाद, thank you so much. हाम्रो न्युतोलाई स्वीकारिदिएर हाम्रो टेलिभिजनसम्म आउने कष्ट गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आजको हाम्रो अतिथि हुनुहुन्थ्यो प्रोग्राम खिचडीमा आधुनिक गायक, चर्चित गायक सौगात सायर। अवश्य पनि तपाईँहरूले धेरै कुराकानी सुन्नुभयो, उहाँले गाएको गीतहरू पनि सुन्नुभयो, धेरै चर्चित चर्चित गीत गाइसक्नु भएको छ उहाँले। आजलाई भने हामी जानै पर्छ र तपाईँहरूको माझमा फेरि अर्को हप्ता अर्को अतिथिलाई लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थी पनि बिदा हुन्छु। नमस्ते,